यो वर्क अर्डर अनुरूप कुनै पनि काम नभएको जनगुनासो हामी जनताको आवाज माझ आएको छ।
7 करोडको एसडीआरएफ को जो काम भएको छ है, रेन ड्यामेजको भन्नुपर्दा, सजिलो भाषामा भन्नु पऱ्यो भने रेन ड्यामेजको कामहरू धेरैवटा भएको छ। यो काम कसैको पकेटबाट जति पनि निस्किएको छ, खाली पेपरमा मात्रै भएको छ।
कोलगेट किन्छौँ, साबुन किन्छौँ, त्यसमा काटिएको ट्याक्सको पैसा हो यो। सजिलैसँगले पचाउनु दिन्न। किन जनतालाई तपाईँहरूले के सम्झेको छ? जे गर्दा पनि हुन्छ भनेर सम्झेको। अहिले फेरि त्यो पैसा बचाउनु लागि चाहिँ जाति अनि माटोको याद आयो, पहिला याद आएन।
भ्रष्टाचारको खिलाफमा नै जनताको आवाजको सङ्गठनको गठन भएको हो र यहाँहरूलाई हामी मिडिया मार्फत केही कुराहरू प्रश्न पार्न चाहन्छौँ। गत दिनाङ्क 20 फेब्रुअरी 2026 को दिन Gorkhaland Territorial Administration Office of the Executive इन्जिनियरबाट हाम्रो तक्दाह ग्लेनबोर्न समष्टिमा रिस्टोरेसन वर्क अफ रोड्सको वर्क अर्डर रिलिज भएको थियो। त्यो मुताबिक हाम्रो तक्दाह ग्लेनबोर्न समष्टिमा तक्दाह टी स्टेटदेखि लिएर तक्दाह ग्लेनबोर्न टी स्टेटसम्म अनि मानेडाँडा अप्परदेखि लिएर लोवरसम्म अनि लामाडाका कतिवटा गाउँघरहरूमा यो वर्क अर्डर निक्लिए बापत जनताको गुनासो के छ भनेदेखिलाई यो वर्क अर्डर अनुरूप कुनै पनि काम नभएको जनगुनासो हामी जनताको आवाज माझ आएको छ। र यही सन्दर्भमा हाम्रा जनताका आवाजका प्रेसिडेन्ट महोदय अनि हाम्रा जनताका आवाजका कोअर्डिनेटर महोदयले यो कुरामा प्रश्न पारिदिनुहुन्छ भनी हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सामाजिक सञ्जालमा हेरेर बस्नुभएका हाम्रा जति पनि गोर्खे दाजुभाइहरूलाई हाम्रो जनताको आवाजको टोलीबाट है गोर्खे अभिवादन टक्राउँदै हजुरहरू समक्ष फेरि पनि हामी उपस्थित भएका छौँ। अनि पहिलामा नै हामी भनिदिइहाल्छौँ, हामी फेसबुकमा बोल्ने मात्र होइन, ग्राउन्डमा नै बसेर काम गर्ने हो। हामी डराउने पनि होइन, मैदान छोडेर भाग्ने पनि होइन। यो चाहिँ अहिले स्पष्ट राखिदिएको, हामी कसैसँग मैदान छोडेर भाग्दैनौँ। मैदानमा आएको कुरा हामी मैदानमा सामना गर्ने व्यक्तिहरू पनि हामी हौँ। र कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो समष्टिमा पनि 7 करोडको एसडीआरएफ को जो काम भएको छ है, रेन ड्यामेजको भन्नुपर्दा, सजिलो भाषामा भन्नु पऱ्यो भने रेन ड्यामेजको कामहरू धेरैवटा भएको छ। यो काम कसैको पकेटबाट भएको होइन, यो कुरा सबैले याद गर्नुपर्छ। यो काम हामी जस्तै निमुखा जनताको अनि जति पनि दार्जिलिङका गोर्खे दाजुभाइ दिदीबहिनी अल ओभर हाम्रो भारतवर्ष सबैको ट्याक्स उठाएर गएको पैसा सरकारी खजानामा बसेर आज यो कामको रूपमा परिणत भएर आएको, यसमा हाम्रो बोल्ने जन्मसिद्ध अधिकार हो हाम्रो। यो कुरो सबैले बुझेको हुनुपर्छ। हेर्नुहोस्, हाम्रो पैसा सही ठाउँमा युटिलाइज भएको हुनुपर्छ। यो जनताको आवाजको अडान हो, टेक हो। हाम्रो पैसा चाहिँ सही ठाउँले चाहिँ युटिलाइज भएको हुनुपर्छ। हाम्रो गरिब दुखी निमुखा जनताको पैसा चाहिँ कुनै पनि पुँजीवादीको गोजीमा चाहिँ इजीसँगले गएको हुनु हुँदैन। यो हाम्रो एउटा उहाँहरूलाई एउटा च्यालेन्ज पनि हो। अनि दोस्रो कुरो चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यद्यपि डिपार्टमेन्टले कसरी चाहिँ बिल गर्यो, यो काम कहीँ पनि भएको छैन। तपाईँले उहाँहरूलाई बिल चाहिँ कसरी दिनुभयो, यो चाहिँ ठुलो प्रश्नले गर्दाखेरि चाहिँ आज हामी सोसियल मिडियामा आएको। डिपार्टमेन्टले कामै नहेरिकन कसरी दियो? तपाईँहरूलाई त इन्क्वायरी गरेर तपाईँको सुपरभिजनमा काम भएको हो भने चाहिँ डिपार्टमेन्टले कसरी बिल गरेको छ? हामीले सुन्नुमा आउँदाखेरि हालैमा यो कामहरूको बिल भएको छ अरे। अनि आज छ डबल इन्जिनको सरकार छ, उहाँहरू चाहिँ भ्रष्टाचारको अगेन्स्टमा जन्मेको, दार्जिलिङमा चाहिँ जन्मेको हो। अनि उहाँले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ इडी र सिबिआई लाउँछु भन्ने एउटा वचनबद्ध दार्जिलिङको जनताहरूलाई उहाँले गरेको छ। तर आज सुन्नुमा आउँदाखेरि चाहिँ एसडीआरएफ को कामहरू जति पनि निस्किएको छ, खालि पेपरमा मात्रै भएको छ।
तर यो कुरामाथि चाहिँ इडिआई र उहाँहरूको इडिआई र सिबिआई चाहिँ कहाँ चाहिँ गयो? आज उहाँहरूले चाहिँ किन जाँच गर्दैन? आज किन जाँच, मुखले मात्रै जाँच किन चाहिँ गर्दैछ? उहाँहरू चाहिँ प्र्याक्टिकल रूपमा ग्राउन्डमा आएर उहाँहरूले यो काम गरेको हुनुपर्छ। यहाँ आजको जति पनि एउटा नयाँ सरकार जन्मेको छ, उहाँहरूले पनि यसमा चाहिँ काम गरेको हुनुपर्छ। अनि नयाँ सरकारको कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीले सुन्नुमा आउँदछ, 100 डेजमा मात्रै बाजेर हुँदैन। गरिबको जनताको कामहरू कहाँ कहाँ छ, के के भएको छ, गरिब जनताहरू कहाँ कहाँ लुटिएको छ, कहाँ कहाँ के के भएको छ, यो कुरामाथि पनि तपाईँले अलिकति निर्कोर गरेको हुनुपर्छ अहिलेको नौलो सरकारले, डबल इन्जिन सरकारले। अनि हामी चाँडै नै डिपार्टमेन्टमा जाँदैछौँ। अनि डिपार्टमेन्टमा गएर चाहिँ यस कामको चाहिँ कन्ट्र्याक्टरको नाम पनि हामी सार्वजनिक गर्नेछौँ। अनि त्यो सँगसँगै हामी उहाँहरूलाई केस पनि गर्नेछौँ। किन भन्दाखेरि चाहिँ पेपरमा मात्रै भएको कामको हामी घोर विरोध गर्छौँ। अनि जुन जुन काम भएको छ त्यसमा हामी क्षेत्र त्यही स्पोटमा गएर पनि हामी कन्ट्र्याक्टर महोदयलाई धन्यवाद पनि हामी दिन्छौँ है। यति भन्दै है हाम्रो है जनताको आवाजको प्रेसिडेन्टले पनि दुई शब्द राखिदिने है हामी टिम उहाँलाई बिन्ती गरिरहेका छौँ।
नमस्कार, म रञ्जन गुरुङ। धेरै जस्तो कुरा त हाम्रो फिरोजज्यू अनि गोविन्दज्यूले तपाईँलाई मिडिया मार्फत, सोसियल मिडिया मार्फत भनिसकेको छ। र कुरो चाहिँ के गर्न चाहन्छु भनेदेखि जुन पैसा आएको छ गरिब दुखीको लागि, विकासको लागि, रेन ड्यामेज भन्छौँ हामी है, त्यो चाहिँ धेरै जस्तो कुरा त हाम्रो फिरोजज्यू अनि गोविन्दज्यूले तपाईँलाई मिडिया मार्फत, सोसियल मिडिया मार्फत भनिसकेको छ। र कुरो चाहिँ के गर्न चाहन्छु भनेदेखि जुन पैसा आएको छ गरिब दुखीको लागि, विकासको लागि, रेन ड्यामेज भन्छौँ हामी है, त्यो चाहिँ प्रत्येक समष्टिमा आएको पैसा हो। तर यो अहिले यो कुरा गर्दा चाहिँ हाम्रो समष्टिको तक्दाह ग्लेनबोर्न समष्टिमा पनि 7 करोडभन्दा बेसी है गरिब दुखीको जनताको विकासको लागि आएको पैसा। यो गरिब दुखी हाम्रो ट्याक्सबाट काटेको पैसा चाहिँ सजिलोसँगले कन्ट्र्याक्टरलाई चाहिँ पचाउनु दिनु हुँदैन। किनभने त्यो पैसाले चाहिँ गरिब दुखीको लागि एउटा यातायातको लागि, गाडीहरूको लागि सुविस्ता है, अनि जनताको लागि सुविस्ता चाहिँ गरेको हुनुपर्छ। अनि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि सरकार डबल इन्जिनको सरकार आएको छ होइन, अनि जनताले पनि डबल इन्जिनको सरकारलाई चाहिँ भ्रष्टाचारको विरुद्धमा भोट दिएर जिताएको। अनि म सरकारलाई नम्र निवेदन पनि गर्छु, तपाईँले यसमा छानबिन गरिदिने। किनभने यो 7 करोडको पैसा, जति पनि 7 करोडभन्दा बेसी पैसा आएको छ, यति पनि काम नभई यसको पैसाहरू पाइसकेको छ भन्ने हामीले सुन्नमा आएको छौँ। अनि भोलिको दिनमा हामी यसको लागि कहाँ जानुपर्छ त्यो पनि त्यहाँ पनि जानेछौँ। अनि त्यति बेला यो कुन चाहिँ कन्ट्र्याक्टरको पेपरमा काम भएको छ त्यो पनि तपाईँहरू सामु हामी त्यसको छलफल गर्नेछौँ। यो कन्ट्र्याक्टरको पेपरमा चाहिँ काम भएको हो। अनि 7 करोड भन्ने कुरो एउटा मामुली रकम होइन। अनि सरकारले यसलाई छानबिन गरिदिने। हामी सम्पूर्ण जनताको आवाजको टिमले तपाईँलाई दुई हात जोडी भन्न चाहन्छु, डिपार्टमेन्टले पनि यसलाई निरीक्षण गरिदिने। तपाईँले कसरी चाहिँ कामै नहेरी बिल पास गर्नुभयो, तपाईँले कामै नहेरी आज त्यो पैसा पचाउनु लागि चाहिँ कतिजना नेताहरू चाहिँ अब चाहिँ हामी जाति र अनि माटोको लागि काम गर्छु भन्दैछ। यो पैसा पचाउनु लागि हामी सजिलोसँगले पचाउनु दिन्न, यो गरिब दुखीको पैसा हो। हामीले कोलगेट किन्छौँ, साबुन किन्छौँ, त्यसमा काटिएको ट्याक्सको पैसा हो यो, सजिलोसँगले पचाउनु दिन्न। किन जनतालाई तपाईँहरूले के सम्झेको छ? जे गर्दा हुन्छ भनेर सम्झेको। अहिले फेरि त्यो पैसा पचाउनु लागि चाहिँ जाति अनि माटोको याद आयो, पहिला याद आएन जाति माटोको लागि, पहिला चाहिँ याद आएन। अहिले हाम्रो साथीहरूले भनिहाल्यो, हामी फेसबुकमा मात्रै होइन, फेसबुकको हिरो, फेसबुकको नेता मात्रै होइन, हामीलाई ठुलो नेता हुने उयो पनि छैन। हामी त सिनमा आएर काम गर्छौँ, सिनमा आएर काम गर्छौँ। भोलिको दिनमा जनताको लागि हामी घित्रो थाप्नुपर्छ भने पनि हाम्रो घित्रो चाहिँ भुइँमा झरेको हुन्छ। यतिसम्म दम राखेर हिँड्ने हामी चाहिँ हो भ्रष्टाचारको खिलाफ, एन्टी करप्सनको लागि चाहिँ हामी चाहिँ जहाँ पनि गर्छौँ, अहिलेसम्म गरि नै राख्छौँ। भलै हामीले जनताले हामीलाई स्याबेसी नदेओस्, हामीलाई पर्व छैन, कर्म गर्छु, फलको चिन्ता गर्दिनँ हामी, किनभने कर्म राम्रो गरेको छु भने एक न एक दिन हामीलाई पनि जनताले अवश्य नै माया गर्नेछ। यो विश्वास लिएर हामी चाहिँ जनताको काम चाहिँ सधैँ जनतालाई परेको खण्डमा चाहिँ हामी सधैँ अगाडि आएर काम गर्छौँ। अनि भोलिको दिनमा यो कामको जति पनि कामहरू भएको छ हाम्रो क्षेत्रमा, कुन कुन जग्गामा भएको छ त्यसको पनि पुरा डिटेल्स यहाँ छ। अनि त्यो कन्ट्र्याक्टरले चाहिँ त्यो काम चाहिँ कसरी हुन्छ रेक्टिफाई गरेको चाहिँ हुनुपर्छ, कामलाई फेरि सुरुवात गरेको चाहिँ हुनुपर्छ भन्दै डिपार्टमेन्टले पनि यो काम चाहिँ लगाएको हुनुपर्छ।
डिपार्टमेन्टले पनि लगाएको हुनुपर्छ।
यति भन्दै हाम्रो सानो दुई शब्द यहीँ समाप्त गर्दैछु।